भएको छ। त्यसकारण म पूर्व अध्यक्षज्यूहरूको योगदान, पूर्व प्रज्यूहरूको योगदान, पूर्व स्टाफहरूको योगदान र पूर्व अभिभावकहरूको सबैको योगदानलाई म सम्मान गर्न चाहन्छु। निजी क्षेत्रबाट सञ्चालनमा आएका सबै विद्यालयहरू अधिकांश ठाउँमा प्रगतिमै छन्, तर यसको अलिक फरक भूमिकाहरू यो क्षेत्रमा मैले हेरेँ। यहाँ म अध्यक्षज्यूलाई पनि अलिकति बुझेँ। दाङ जिल्ला भने पनि अलिकति ब्याकवर्डमा परेको देउखुरी उपत्यका, पञ्चायतकालमा चर्चित ठाउँ भनेर चिनिने तुलसीपुर अञ्चलाधीशको शासनकाल थियो। त्यहाँ तुलसीपुरमा तुलसीपुरका वासीहरूले चाहिँ राप्ती अञ्चलै चलाउँथे तुलसीपुरबाट। त्यो एउटा महत्त्वपूर्ण ठाउँ थियो तुलसीपुर। त्यो बेला पनि देउखुरी फाँटको भविष्य त्यति राम्रो थिएन। बहुदल आइसकेपछि फेरि घोराईमा आयो। बहुदल पश्चात घोराई निकै चर्चित र विकसित सहर बन्यो। बहुदलीय शासन प्रणालीभरि पुरै घोराईबाट शासन चले। फेरि पनि दाङ देउखुरी उपत्यकाको भविष्य खासै गतिलो भएन। गणतन्त्र आइसकेपछि तपाईँहरूको छेउमा राजधानी आयो। सौभाग्यशाली नागरिकहरू हुनुहुन्छ तपाईँहरू। बुटवलको राजधानी देउखुरीको फाँटमा आउनु तपाईँहरूको लागि निकै ठुलो सौभाग्य हो। र त्यो राजधानी ल्याउने मध्येको रिक्स मोलेर भोट हाल्ने एउटा मध्ये सांसद मध्येको म एउटा पनि हो। किनकि म पाल्पाली जनताले भोट हालेर जिताएको जनप्रतिनिधिलाई मेरो राजधानी बुटवलमै भइदिए हुन्थ्यो भन्ने पाल्पाली जनताको चाहना हुँदाहुँदै पनि मैले दाङकोलाई भोट हालेँ, अझ देउखुरीकालाई भोट हालेँ। स्वाभाविक रूपमा यो देउखुरी क्षेत्र म धेरै पटक ओह्रदेखि परसम्म हेरेको छु। खुमबहादुर खड्का राष्ट्रिय राजनीतिको एउटा चर्चित व्यक्तित्वदेखि लिएर थुप्रै राजनीतिक व्यक्तित्वहरूको योगदान छ यो ठाउँमा, नभएको होइन। सुरेन्द्र चौधरी लगायतका अहिले थुप्रै, इन्द्रजित थारू लगायतका, मेटमणि चौधरी लगायतका चौधरीका सन्तानहरूले धेरै प्रगति गरेको देखिन्छ। अहिले भर्खरै मान्यजी मसँगै प्रदेशसभा सदस्य हुनुहुन्थ्यो, उहाँले बिदा भएर जानुभएको छ। फेरि पनि प्रदेश सभाको उम्मेदवार हुनुहुन्छ, मेटमणिजी प्रदेश सभाको फेरि उम्मेदवार हुनुहुन्छ नेताहरू। तर यो ठाउँ चाहिँ नेताहरूको केन्द्रीकरण, नेताहरूको प्रभाव भएको ठाउँ भएर पनि यो ठाउँलाई प्रशासनिक केन्द्रको रूपमा विकास गर्न गाह्रो थियो। र अहिले चाहिँ राजधानी नै तपाईँहरूको देउखुरीमा आइसकेपछि घोराईका साथीहरू, तुलसीपुरका साथीहरूले पश्चाताप मान्दै हुनुहुन्छ। अब देउखुरीको भविष्य धेरै अगाडि जाने भयो गणतन्त्रमा भन्ने छ। मैले एउटा सहकारीको कार्यक्रममा यहाँ आउँदाखेरि लमैमा पनि भनेको थिएँ मैले कि वास्तवमा चाहिँ अब देउखुरीको भविष्य राम्रो छ। तीनवटा व्यवस्थामा तीनवटा केन्द्रहरू दाङमा आए, तीनटा केन्द्रमध्येको उदीयमान केन्द्र देउखुरी हो। अनि मैले विद्यार्थीहरूको तथ्याङ्क सबैहरू बुझ्दाखेरि 1600 विद्यार्थी मध्येमा लगभग 800को आसपास विद्यार्थीहरू थारू समुदायका, यहाँको आदिवासी समुदायका बच्चाहरूले पढ्ने गरेको मैले पाएँ। यादव समुदायबाट, रौनियार समुदायबाट, थुप्रै मधेसी समुदायका बच्चाहरूले पनि यहाँ चाहिँ शिक्षा हासिल गर्न पाएको, उत्पीडित समुदायले पनि यो ठाउँबाट शिक्षा आर्जन पाएको, उज्यालो घाम पाएको मैले अनुभूति गरेँ। अनि प्युठानबाट, अर्घाखाँचीबाट आएर बसाइसराई गरेका खसारे समुदायका साथीहरूको बच्चाहरू पनि निकै राम्रो प्रगति गरेको देखेँ। घिमिरेहरू देखेँ, खनालहरू देखेँ, अरू पनि देखेँ। तर यो ठाउँमा चाहिँ मगरहरू देखिनँ मैले चाहिँ। एकजना रोका भन्ने थाहा पाएँ, त्यो रोका मगर हो कि रोका दुईटा हुन्छ, एउटा सार्की रोका हुन्छ, एउटा मगर रोका हुन्छ। त्यो कुन खालको रोका हो मलाई थाहा भएन। त्यो चाहिँ मगर समुदायको चाहिँ प्रभाव, यो विद्यार्थीको प्रभाव यहाँ त्यति ठुलो देखिएन मैले चाहिँ। तर फेरि पनि आदिवासी समुदाय थारूको प्रभाव चाहिँ मैले निकै सघन देखे हुनाले तपाईँहरूले एउटा आदिवासी समुदाय, पछाडि परेको समुदायलाई उठाउने प्रयत्न गर्नुभयो तपाईँहरूलाई धन्यवाद छ। विकसित समुदायहरू त स्वाभाविक उठ्छन्, अविकसित समुदायमा जो प्राथमिकता राखेर शिक्षा दिनुभयो त्यसको निम्ति म तपाईँहरूलाई धन्यवाद दिन्छु। भर्खरै अहिले चाहिँ सुशीला चौधरी बहिनीको बहिनी पनि बडो अग्लै मैले पनि माथि फर्केर हेर्नुपर्ने बहिनीलाई मैले सम्मान गर्न पाएँ। राष्ट्रिय खेलाडीको लाइनमै हुनुहुँदो रहेछ, खुसी लाग्यो मलाई, धेरै मेहनत।